सबैजनालाई प्रेमी जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म एकदमै हजुरहरूको प्रार्थनाको उत्तरमा सन्चै छु। आज देश विदेशमा रहेका मण्डली परिवारहरू मलाई विशेष गरी प्रार्थना गरिराखिदिनु भएको होला। तपाईँहरूलाई
A few moments later.
पनि मैले प्रार्थना गरिराखेको छु। तपाईँहरूको प्रार्थनाको उत्तरमा म यस जग्गामा आएर कामहरू गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर आज विशेष एउटा कारणले गर्दा म चाहिँ यसो युट्युबमा फेरि भिडियो हाल्न लागिरहेको छु। तपाईँहरूले हेरेर साथ दिनुहोला। आज चाहिँ हेर्नै पर्ने, तपाईँहरूले नकाटिकन हेरिदिनु होला, किनभने यो चाहिँ एकदमै एकजना दाई हुनुहुन्छ, उहाँको घर परिवारमा चाहिँ एकदम समस्या आयो भनिकन भन्नुभएर मलाई उहाँले अपिल गरिराख्नु भएको थियो। त्यही भएर उहाँलाई मैले केही सहयोगहरू उठाएको छु। उठाएर उहाँलाई मैले भरेतिर या तपाईँ उहाँ सामु देखाएर तपाईँहरूलाई हस्तान्तरण गर्नेछु। आफ्नो थोरै थोरै सहयोग भए पनि सहयोग होस् भनेर थोरै एउटा सहयोगको अपिल उहाँले गरिराख्नु भएको थियो। त्यही भएर उहाँको घरको आर्थिक चाहिँ एकदमै भएको रकमहरू सक्नु भएको अरे। त्यही भएर चाहिँ उहाँलाई 7-8 लाख रुपियाँ लाग्ने भएको रहेछ। त्यही भएर उहाँले सहयोगको अपिल गरिराख्नु भएको थियो। त्यही भएर मैले चाहिँ सकेको सहयोग गरेको छु। तपाईँहरूले फुल भिडियो चाहिँ हेरिदिनु होला अनि मनमा लाग्ने जिज्ञासा पनि राखिदिनु होला। आफ्नो आफ्नो कामहरू पनि पर्छ नि त। अब कति कुराहरूमा हेर्ने भने अब सबै मान्छेलाई एकै नासे पनि हुँदैन भन्नु सकिँदैन, किनभने हुन्छ सबैजनालाई। त्यही भएर तपाईँहरूलाई मैले थोरै एउटा भिडियो बनाएको छु। मनपर्छ भने सेयर गरेर तपाईँहरूको सहयोगीको हात हातमा पुऱ्याइदिनु होला।
A few moments later.
दाइलाई नमस्ते छ।
नमस्ते भाइ।
अनि हजुर चाहिँ कति के कामले गर्दाखेरि आउनुभयो मबाट?
म चाहिँ अब भाइलाई चाहिँ अब सानो सहयोगको चाहिँ अपेक्षा लिएर आएको हो होइन।
हजुर।
मेरो अब यो भतिजी केटी अब लास्टै बिमारी भएर चाहिँ अब खर्चको अलि अभाव भएर अब घरतिर स्थिति त्यस्तै भएर भाइको पनि होइन।
हजुर। हजुर। हजुर।
अब मैले पनि अलिअलि जति सहयोग गरेको गरेँ, त्यो रकमहरू सबै सिद्धियो। अझै अब
हजुरको अहिलेसम्ममा हजुरको कति लागिसकेको छ खर्च?
निको हुनु हजुर त्यहाँ 2-2.5 लाख सिद्धियो भाइ। अब अझै रकम चाहिँ अब थप रकम चाहिँ अझै 3-4 लाख चाहिँ अझै चाहिने हुनाले अहिले चाहिँ हालै त्यो रकमहरू जुटाउन नसकेले गर्दा मैले अलिअलि यसो सहयोग उठाइदिनेको अपिल गरेको छु भाइलाई मैले।
हजुर। हजुर। ए
त्यही भएर म त्यही कामले चाहिँ म भाइलाई आएको होइन।
हजुर, अहिले हजुरको हस्पिटलमा हुनुहुन्छ है बाबु चाहिँ?
हजुर, हस्पिटलमा छ, के अरे भतिजी चाहिँ मेरो भतिजी छोरी उता हस्पिटल उसमा आइसियुमा छ।
भतिजिनी छोरी हुनुहुन्छ है? ए अहिले आइसियुमा हुनुहुन्छ है?
आइसियुमा बसेको 9-10 दिन नै भइसक्यो, 10-11 दिनै। अलिअलि रकम भएकोहरू पनि अब सबै सकिसक्यो। अनि त्यहाँ एकदम महँगो महँगो औषधि खुवाउनु पर्ने भएकोले गर्दाखेरि रकमहरू अलिक आफूले चाहिँ अब सकेसम्म चाहिँ अब गरिसक्यो, भएको जति अब निकालिसक्यो होइन।
हजुर। हजुर।
अहिले बाँकी रकम नभएकोले गर्दा आर्थिक अवस्था अलिक कमजोरी भएकोले गर्दा यहाँ मैले चाहिँ सहयोगको अपिल गर्नु पऱ्यो भनेर चाहिँ म सबैजनालाई आह्वान गरिरहेको छु भाइ।
सहयोगको अपिल गर्दै हुनुहुन्छ है तपाईँले? जस तपाईँलाई यति देश विदेशबाट हेर्ने महानुभावहरूले सबैले उहाँको चाहिँ घर झापा मोरङ केराबारी हुनुहुँदो रहेछ।
हजुर हजुर, मोरङ केराबारी गाउँपालिका 1 हो।
उहाँको बाबा पनि यतै हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ श्रीमान मात्रै घरमा हुनुहुँदो रहेछ। त्यही भएर उहाँको घरको चाहिँ आर्थिक एकदमै कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूको आर्थिकले पनि नपुगेको अवस्थामा हामीलाई एउटा अपिल गर्नुभएको थियो उहाँले। अनि थोरै हामीले सकेको यहाँको दाजुभाइहरूलाई हामीले थोरै रकम पनि उठाएको छौँ र म साथसाथै दाइलाई हस्तान्तरण पनि यही भिडियो मार्फत गर्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँले फोटो देखिराख्नु भएको छ, उहाँ चाहिँ उहाँको भतिजिनी छोरी हुनुहुन्छ। उहाँलाई तपाईँहरूले सहयोग म मार्फत अझै गर्न सक्नुहुन्छ तपाईँहरूले है। यति तपाईँहरूको नम्बर पनि म यहाँनिर स्क्रिनमा राखिदिएको हुन्छु, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला भन्दै यहाँ जति सहयोग गर्ने दाताहरूलाई के भन्नुहुन्छ दाइ तपाईँले?
हजुर, म सहयोगदाताहरूलाई चाहिँ अब यहाँ जति पनि सहयोग गर्नु भएको छ उहाँ सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। र अझ मुख्य हाम्रो राम भाइले चाहिँ सहयोगमा धेरै सहयोग सङ्कलन गर्नुमा धेरै यहाँ सहयोग गर्नुभएको छ।
हजुर हजुर,
राम भाइलाई धेरै धेरै धन्यवाद। र सबै सहयोग गर्ने सहयोगदाताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ, हजुर ल हस्। त्यसो भने म तपाईँलाई पैसा पनि यहाँनिर हामीले नेपाली लगभग 60,000 जति झन्डै उठाएको छौँ। यो चाहिँ म दाइलाई पनि हस्तान्तरण गर्छु है। तपाईँले यो चाहिँ तपाईँको घरको साथीलाई पुऱ्याइदिनु होला भन्दै म तपाईँलाई पैसा पनि
हजुर, धन्यवाद भाइ, भाइलाई धेरै धेरै धन्यवाद छ होइन।
यही हस्तान्तरण गरेँ ल है।
अनि सहयोगदाताहरूलाई नि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि मेरो भतिजी पनि एकदम स्वास्थ्यको लाभ कामना गर्छु म, स्वास्थ्यको भतिजी छिटै निको होस्, चाँडै जाति होस्।
हजुर, अझै चाँडै जाति होस् है। अझै देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यति तपाईँहरूले सहयोग गरिदिनु होला। थोरै थोरै सहयोग गर्नुभयो भने पनि धेरै रकम जुटेर उहाँको उपचार होस् चाँडै भनिकन हामी यही कामना गर्दै तपाईँलाई चाहिँ यतिमा राख्दै अब जति रहेका रकमहरू अझै बाँकी उठ्नु बाँकीहरूलाई हामी अझै तपाईँहरूलाई हस्तान्तरण गर्नेछौँ भन्दै भिडियो चाहिँ यता एन्ड गर्छु ल दाइ।
हजुर,
ल नमस्ते।
हस् भाइ, धन्यवाद भाइ।
ल हस् हुन्छ।